साथीहरू, गुड मर्निङ। के छ हालखबर, के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, सन्चो बिसन्चो सबै कुराहरू सोधिहालेँ। म चाहिँ आज दाङमा छु, तपाईँहरूलाई थाहा नै छ, हिजो हामी दाङ आइपुग्यौँ। आज चाहिँ मैले यहाँ तपाईँहरूलाई एउटा स्पेसल कुरा देखाउँदैछु, के हो भन्ने कुरा यता देखाउनु पर्यो। हाम्रो घरमा चाहिँ आमाले पाल्नुभएको, एकदम मायाले पाल्नुभएको हाम्रो कुकुर ब्याएको रहेछ। कुकुरले चाहिँ 6वटा छोराछोरी पाएछ साथीहरू, होइन? तर हेर्नु न, 6वटामा 5वटा छोरी पाएछ, एउटा चाहिँ छोरो पाएछ यहाँ हाम्रो कुकुरले। अनि यहाँ चाहिँ 5 बहिनी छोरी, एक भाइ छोरा छन्। तपाईँहरू कसैलाई कुकुरको छाउरा अथवा छाउरी चाहिन्छ भने आएर लिएर जान सक्नुहुन्छ। असाध्यै राम्रा छन्। यिनीहरूको आँखै खुलेको छैन साथीहरू अहिले चाहिँ। अहिले त तपाईँहरूले यिनलाई मुसाको बच्चा जत्रै देख्नुहुन्छ, तर यिनी कुकुरका बच्चा हुन् है, कुकुरका बच्चा हुन्। 5 बहिनी एक भाइ छोरा छन् है यहाँ हाम्रो घर। कोहीलाई चाहिन्छ भने आउनु होला। ओके। हेलो साथीहरू, नमस्ते सबैजनालाई, मेरो आमा र मेरो तर्फबाट स्वागतम। साथीहरू, आज चाहिँ म भर्खरै रुमबाट निस्किएर, मेरो रुमबाट निस्किने गल्ली यो। अनि आमा चाहिँ केही दिन भयो काठमाडौँ आउनुभएको, आमालाई सन्चो छैन, त्यसैले म आज हस्पिटलमा फेरि लाँदैछु। आमा, कस्तो छ अहिले हजुरको मुटुको दुखाइ?
अलिक दुखिरहेछ।
दुखिरहेछ? कहिले सन्चो होला?
अब दबाई खाएपछि हुन्छ।
हो? खुसी लाग्छ छैन?
खुसी लाग्छ।
हामीसँग बस्दाखेरि?
खुसी लाग्छ, खुसी लाग्छ।
किन?
जिउ सन्चो छैन र अँध्यारो भएको हो।
अँधेरो अनुहार लाउँदा त हामीलाई कति पिर लाग्छ नि आमा।
हो नि।
मस्तै पिर लाग्छ।
हो। सरी है, अलि जिउ सन्चो नभएर अँध्यारो भएको है। तिमीसँग बस्नु खुसी छु नि।
साथीहरू, ल भिडियो हेर्दै गर्नु है। साथीहरू, मैले अघि भनेको थिएँ नि हजुरहरूलाई, मैले कसलाई भेट्दैछु भनेर। हाम्रो आदरणीय दिदी चञ्चला जोशीज्यू आउनुभयो टक्क गाडी लिएर। अनि मेरो आमा अगाडि बस्नु भएको छ त्यहाँ, अनि म छु, दिदी हुनुहुन्छ। कति दिनपछिको भेट हो रे दिदी हाम्रो?
कति घन्टा भन्नु?
कति घन्टा पछिको भेट हो हाम्रो?
24 घन्टा।
24?
अँ, यति
हो, यस्तै बेला भेट्यो हामीलाई हिजो, होइन? अनि एकदमै खुसी लागेको छ। अब दिदीको बिदा सकिन लाग्यो साथीहरू, म एकदम दुखी छु। अनि सधैँभरि सँगसँगै हिँड्न पाए हुन्थ्यो, सँगसँगै घुम्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर सम्भव हुँदैन। धेरै कुराहरू आफूले सोचे जस्तो हुन्न, सम्झे जस्तो हुन्न, सोचे जस्तो हुन्न जीवन भन्ने गीतलाई बजाउँदै जानुहुन्छ दिदी। अब म पनि त्यही गीत सुन्दै बस्नु पर्ला। अहिले चाहिँ हामी गङ्गालाल अस्पताल जाँदैछौँ साथीहरू, बाँसबारी। हजुरहरू सबैजनाले राम्रोसँग हेरिदिनु होला, सुनिदिनु होला। धन्यवाद। के भन्नु छ दिदी?
नै, केही भन्नु छैन।
नभन्ने?
नै।
अब के छ त?
हजुरले भनिहाल्नुभएको छ।
ओके।
जानेदेखि त अझै टाइम छ है फेरि तर। छुट्टी बढाउने हो।
आया, झन् राम्रो नि मलाई त। ओके। दिदी, मैले फेरि खिचेँ। गाह्रो पिरो अवसर माफ भए पजाओस्। मेरो आमाको अनुहार एकदमै स्याड छ साथीहरू। दिदी भेट्न आउनुभएको छ आमालाई, अनि हामी चाहिँ सिधै अस्पताल आयौँ। अनि अब औषधि किन्ने छ, अनि औषधि किनेपछि फर्किन्छौँ। हेर्दै गर्नु होला।
सबैलाई सम्झना छ, मिठो मिठो सम्झना, लामो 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 सम्झना, मिठो मिठो माया छ है।
ए आमा हो, अस्ति हामी यहाँबाट हो कि हेर्नु हो। अब हामी औषधि किन्छौँ।
फार्मेसी भने त मैले त बिर्सेर अपरेसन भनेको छु त। अपरेसन
भन्छु नि त। फेरि हामीलाई आएर समात लाग्छ नि दिदी। औषधि पनि किन्यौँ साथीहरू हामीले दुई चारवटा मेडिकलमा धाइ धाइ। अब चाहिँ हामी जान्छौँ। ओके।
मेडिकलबाट पनि चारवटामा
भेट्यो। साथीहरू, हामी गङ्गालाल अस्पतालमा आएर आमाको चेकअप गराएर औषधि पनि किनिसक्यौँ। अब चाहिँ हामी घर जाने बेला भइसकेको छ र यहाँ चाहिँ हामी यसो उभिएको थियौँ। अनि एकजना दाइले चाहिँ टिका सानो होइन र, कस्तो फरक हुनुहुँदो रहेछ टिका सानो भनेर बोलाउनु भयो। अनि हामी चाहिँ उहाँकै पसलमा चिया खाऊँ न त भनेर पस्यौँ। साथीहरू, हामी चाहिँ यो दिनमा चाहिँ मेरो जन्मदिनको दिन हो। मेरो बुवाले मलाई फोनबाट आशीर्वाद दिँदै हुनुहुन्छ। बेलुका भइसकेको थियो। अनि मेरो भिडियोमा, मेरो मोबाइलमा भएको भिडियो जम्मै जोड्न लागेको, यो क्लिप्स पनि आइहाल्यो। हजुरहरूले सुन्नुहोला है मेरो बुवाले के के भन्नुहुन्छ अनि के के भनेको बुझ्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला है त ल। साथीहरू, हामी चाहिँ मैले हजुरहरूलाई सुन्नुहोस् त भने, तर मैले पनि अहिले भिडियोमा यसो सुन्दाखेरि बुझ्न सकिनँ, त्यसैले फेरि मैले नै आवाज डब गर्दैछु। यतिखेर चाहिँ मेरो बुवाले के भनिरहनु भएको थियो भने, जन्मदिनको अवसरमा धेरै धेरै शुभकामना, मैले जस्तो बालुवा बोक्न नपरोस् अरे, मैले जस्तो गिट्टी फुटाउन नपरोस्, मैले जसरी अरूको ढुङ्गा माटोको काम गर्न नपरोस्, तिमीहरूलाई राम्रो होस्, सधैँभरि सुख शान्ति होस्, सधैँभरि हाँसेर हिँड्ने वातावरण मिलोस्, आफ्नो ख्याल गर्नु, दायाँ बायाँ यताउता हेरेर हिँड्नु, अनि यति ठुलो ठाउँमा पुगेको छौ, आज मलाई सबैले टिका सानोको बुवा भनेर गाउँघरमा बोलाउँदा, यताउता हिँड्दा बोलाउँदा मलाई एकदमै खुसी लाग्छ। सधैँभरि यस्तै वातावरण मिलाइराख्नु, कहिले बाटो नबिराउनु भन्दै पुरै के दिदीलाई हेर्नु, बहिनीलाई हेर्नु, अनि सबैलाई दिएर खान पुगोस् मेरो छोरीलाई, अनि कहिले केही कुराको अभाव नहोस् भन्दै आशीर्वाद दिनुभएको कि मैले त्यतिखेरको मलाई याद छ नि त। अहिले त राम्ररी नबुझेको रहेछ क्या आवाजमा। अनि आफ्नो बुवा आमालाई आफ्ना छोराछोरी कति प्यारो हुन्छ, कति माया हुन्छ भन्ने कुरा त हजुरहरूले पनि थाहा पाइसक्नु भएको छ। तपाईँहरू यदि छोराछोरी हुनुहुन्छ भने सन्तानले थाहा पाइसक्नु भएको छ, बुवा आमा हुनुहुन्छ भने पनि सन्तानको माया कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हजुरहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबैजनाको मायाले म आज यो स्थानमा छु र यही स्थानमा कतिन्जेलसम्म तपाईँहरूले मलाई अडाइराख्नुहुन्छ भन्ने कुरा पनि तपाईँहरूकै हातमा छ। हजुरहरू सबैजनाको मायालाई सँगालेर मैले जीवनयापन गरिरहेको छु। Thank you so much. अब हामी छुट्ने बेला भइसक्यो साथीहरू। बुवाको कुरा फेरि थोरै सुनौँ है त।
साइलीले त्यस्तो भनिछ नि, फेरि थाहा छ कि छैन?